The lecture series.
नमस्ते, म Basu Prasad Subedi, assistant professor, Kathmandu University School of Education. रिसर्चका विभिन्न पार्टका कम्पोनेन्टका कुराहरू गर्ने क्रममा आज म अर्को एउटा महत्त्वपूर्ण पार्टको प्रसङ्ग उठाउन प्रयत्न गरिराखेको छु। आज लिट्रेचर रिभ्यूको प्रसङ्ग उठाउनेछु। लिट्रेचर रिभ्यू नेपालीमा साहित्यको सिंहावलोकन भनिन्छ। यो रिभ्यूको पार्ट चाहिँ अलिकति हामीले समीक्षा पनि भन्ने गर्छौँ, समीक्षा अझ राम्रो हुन सक्छ नेपाली शब्द। रिभ्यू, लिट्रेचर रिभ्यू, साहित्य आफ्नो स्टडीसँग सम्बन्धित डकुमेन्टलाई वा त्यससँग सम्बन्धित कन्टेन्टलाई वा विभिन्न विषयवस्तुलाई हामीले साहित्यको रूपमा लिन खोजिराखेका छौँ यो ठाउँमा, यो अहिले डिस्कसनमा लिट्रेचर रिभ्यूको प्रसङ्ग। म यो सेसनमा लिट्रेचर रिभ्यू के हो भनेर धेरै बहस गर्न गइराखेको छैन, तर लिट्रेचर कस्ता हुन सक्छन् त भन्ने पार्टको थोरै कुरा गरेर यसका अलिकति टाइप्सहरूका पार्टमा चाहिँ आजको यो सिरिजमा डिस्कसन गर्छु र त्यसपछिका सिरिजहरूमा थप गहिरा डिस्कसनहरू चाहिँ अगाडि बढाउने प्रयत्न गर्छु। विशेष गरी हामीले जुन अनुसन्धान चाहे आर्टिकल लेखौँ वा डेजर्टेसन तयार गर्न खोजौँ वा अरू कुनै रिपोर्टहरू लेख्न खोजौँ, हामीलाई आफ्नो नलेजले मात्र पुग्दैन र हामीले विभिन्न सोर्सबाट अथेन्टिक नलेजहरू, ज्ञानहरूलाई कलेक्सन गरेर त्यसलाई आधार बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले रिसर्चरलाई आफ्नो स्टडीमा थप ज्ञान वा थप विषयवस्तुहरू लिँदै अहिले भइराखेको विभिन्न अनुसन्धानका पक्षहरू र त्यससँग रहने गहिरा ज्ञानहरूको अवस्थालाई गहिरोसँग समीक्षा गर्नको लागि लिट्रेचर रिभ्यू गर्नुपर्छ भनेर भन्ने गरिन्छ। र प्राय अहिले हामीलाई लिट्रेचर भन्ने बित्तिकै जर्नल आर्टिकल भनेर पहिलो नाम आइराखेकै हुन्छ, डेजर्टेसन भन्ने आइराखेको हुन्छ। यो लिट्रेचर धेरै हुन सक्छ, एकै खालको विशेष गरी जर्नलको आर्टिकल वा कुनै डेजर्टेसन थेसिस मात्र नभएर हामीलाई एभिडेन्स दिन सक्ने विभिन्न खालका सपोर्टिङ कन्सेप्टहरूलाई एज अ लिट्रेचरको रूपमा लिन सकिन्छ। र अहिले चाहिँ एउटा प्रसङ्ग लिट्रेचर रिभ्यू गरिरहँदा हामी अलिकति वेस्टर्न लिट्रेचरलाई धेरै भ्यालु दिइराखेको अवस्था छ। हामी प्राय लिट्रेचरको कुरा गर्दा, थियोरीका कुरा गर्दा र यसका स्टडीका कुरा गर्दा बाहिरका स्टडीहरू, बाहिरका कन्सेप्टहरूलाई बढी प्राथमिकता दिइराखेका छौँ। बाहिर इन the sense western पार्टको कुरा गर्न खोजेँ मैले, त्यो दिनु हुँदैन भनेको होइन, समीक्षा हो। धेरै ठाउँका तपाईँको स्टडी रिलेटेड विभिन्न कुराहरू वर्ल्ड वाइड खोज्नुपर्ने हुन्छ, तर त्यति हुँदाहुँदै पनि अलिकति ओझेलमा परेको, अलिकति छायामा परेको हाम्रो इस्टर्न फिलोसफीलाई पनि त्यत्तिकै रिभ्यू गर्नुपर्छ भन्ने पार्ट चाहिँ म अत्यन्त जोड दिएर यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो पूर्वीय दर्शन, हामीसँग धेरै खालका लिट्रेचर वा धेरै खालका साहित्यहरू वा धेरै खालका एभिडेन्सहरू हामीसँग छ। त्यसले त्यो पार्टलाई पनि केलाउनको लागि म के गर्न सक्छु होला, मेरो अनुसन्धानसँग सम्बन्धित पूर्वीय दर्शनमा आधारित विभिन्न जुन पक्षहरू के के होलान् भन्ने पार्टमा पनि अब हामीले विशेष गरी मास्टर डिग्रीका थेसिसहरू गरिराख्दा वा एमफिलका पिएचडीमा झन् कम्पलसरी रूपमा यो कुरालाई अघि बढाउनु पर्ने आवश्यकता छ। लोकल कस्मोलोजी भन्छौँ हामीले, अहिले लोकल ओरिएन्टल डिफ्रेन्ट ओरिएन्टल कन्टेन्टहरू, कन्सेप्टहरू हामीसँग छ। यो पार्टलाई पनि हामीले रिभ्यूको पार्टमा चाहिँ ल्याउन जरुरी हुन्छ होला। त्यसैले रिभ्यूमा त्यसको सानो दायरा नभएर अत्यन्त फराकिलो दायरा छ। यसरी विभिन्न क्षेत्रबाट रिभ्यूहरू गर्न सकिन्छ भन्ने पार्टको प्रसङ्गसँगै अब रिभ्यूभित्र हुनुपर्ने मेजर कुराहरू चाहिँ के के हुन सक्लान् भनेर म छोटोमा चर्चा गर्ने प्रयास गर्छु। प्रथमत रिभ्यू बिना स्टडीको कुनै पनि कुराहरूको लेखनको सुरुवातै हुँदैन भनेर भन्न सकिन्छ। मैले अघिल्लो दोस्रो जुन एपिसोडमा डिस्कसन गरेको how can we write the background of the study भनेर जहाँ डिस्कसन गर्दै थिएँ, त्यो ठाउँमा मैले टपिक इलाबोरेसन गर्न जरुरी छ भनेर भने, टपिक इलाबोरेसन गर्न जरुरी छ। तर टपिक इलाबोरेसन गर्ने क्रममा रिसर्चरको माइन्डमा भएको आइडियाको मात्रै इलाबोरेसन गरेर त पुगेन। त्यो ठाउँमा डिफ्रेन्ट स्कलरको आइडिया, विभिन्न बुकहरू पढ्दाको आइडिया, विभिन्न अनुसन्धानका आइडिया, सम्पूर्ण विचारहरूलाई कनेक्सन नगरी लेख्न सुरुवातै गर्न सकिन्न। त्यसैले सबैभन्दा पहिलो हाम्रो डेजर्टेसनमा वा थेसिसमा च्याप्टर 2 मा लेखिने भए पनि गर्न चाहिँ पहिला पर्ने काम लिटरेचर रिभ्यू हो। त्यसैले पनि यो अत्यन्तै महत्त्वपूर्ण पार्ट हो भनेर भन्न सकिन्छ। र रिभ्यू गर्ने क्रममा हामीले विशेष गरी चार कुरालाई ख्याल गर्नुपर्छ भनेर भन्छौँ। चार क्षेत्रलाई समेट्न प्रयास गर्नुपर्छ। फेरि यो चार कुनै स्पेसिफिक अब्जेक्टिभ यो पोजिटिभिस्ट कुरा होइन कि सामान्यतया रुल अफ थममा चार कुराहरू चाहिँ त्यहाँ पर्नुपर्ने हुन्छ। लेखाइ फरक होला, म आगामी एपिसोडमा डिस्कसन गर्छु how can we right भनेर, तर त्यो चार क्षेत्र भनेको मैले जुन टपिकको बारेमा स्टडी गर्दैछु त्यो टपिकमा विभिन्न फ्रेज प्रयोग भएको हुन्छ, विभिन्न टेक्निकल वर्ड प्रयोग भएको हुन्छ, त्यसको बारेमा गहिरो रिभ्यू गर्नको लागि पहिला थिमेटिक रिभ्यू भन्ने गर्छौँ। अघि मैले एउटा प्रसङ्ग उठाउँदै थिएँ अघिल्लो एपिसोडमा, स्कुल क्लाइमेट भनेर मैले भने स्कुल क्लाइमेटलाई कसरी बुझ्ने त भन्ने पार्टमा मैले बुझेको स्कुल क्लाइमेट, डिफ्रेन्ट स्कलरले बुझेको स्कुल क्लाइमेट, विभिन्न बुकहरूमा राइटिङमा आएका स्कुल क्लाइमेट वा अहिलेसम्म आएका विभिन्न जुन नलेज सेक्टरमा देखिएका जति पनि नलेजहरू छन् त्यसलाई रिभ्यू गर्दा स्कुल क्लाइमेट भनेको चाहिँ के हो रहेछ त भन्ने कुरामा हामी प्रष्ट हुन जरुरी छ। यसका डाइमेन्सनहरू होला, त्यसका पनि सब डाइमेन्सनहरू होला, विभिन्न पक्षहरू होला। पहिलो काम भनेको त्यो पक्षको रिभ्यू गर्न जरुरी हुन्छ। हामीले हाम्रो टपिकमा उठाएका फ्रेजहरू, टपिकमा उठाएका टेक्निकल वर्डहरू जसलाई गहिरो ढङ्गले स्टडी गरेर त्यसमा भएका विषयवस्तुहरूलाई हामीले बाहिर ल्याउँदै जुन राइटिङ गर्न सुरु गर्छौँ त्यो थिमेटिक रिभ्यू वा अर्को कन्सेप्चुअल रिभ्यू पनि भन्ने गरिन्छ। त्यो कन्सेप्ट क्लियर हुनुपर्छ। र हामीले प्राय हरेक रिसर्चहरूमा तपाईँको ले प्रयोग गर्नुभएको फ्रेज वा त्यो टेक्निकल वर्डको तपाईँको स्टडीमा के अपरेसनल मिनिङ वा डेफिनेसन हो भन्दा क्लियरली भन्नको लागि गहिरो स्टडी चाहिँ आवश्यकता हुन्छ। त्यसका लागि नै हामीले थिमेटिक रिभ्यू भनेर भन्ने गर्छौँ। मैले अघि नै प्रसङ्ग उठाएँ, तपाईँले जुन जुन टपिकमा उठाउनुभएका थिमहरू छ त्यसका थिम, सब थिम टुक्रा टुक्रा पार्दै त्यसका बारेमा, यो पुरानो स्टडीको रिभ्यू होइन, धेरै स्कलरहरू कन्फ्युजनमा पर्नुहुन्छ, विगतमा भएका पुराना अध्ययनका रिभ्यू मात्रै लिटरेचर रिभ्यू हो भन्ने कन्सेप्ट भन्दा पनि त्यो विषयवस्तुलाई बुझ्नको लागि, त्यो गहिराइमा जानको लागि हामीले वेस्टर्न इस्टर्न जहाँबाट स्टडी गरे पनि त्यसलाई गहिरोसँग बुझ्ने जुन हामी काम गर्छौँ त्यसलाई कन्सेप्चुअल रिभ्यू भनेर भन्ने गरिन्छ। पहिलो पार्ट त्यो रिभ्यू हुनु जरुरी छ भने कन्सेप्चुअल रिभ्यूसँगै दोस्रो महत्त्वपूर्ण पार्ट भनेको अहिलेसम्म मैले स्टडी गर्न खोजेको विषयमा भएका विगतमा कस्ता स्टडीहरू सम्पन्न भए त, कस्ता स्टडीहरू गरिएका छन् रहेछन् त भन्ने पार्टको रिभ्यू, जसलाई हामी प्रिभियस स्टडीको रिभ्यू भनेर भन्छौँ, review of previous study वा इम्पेरिकल स्टडी भनेर पनि भन्छौँ। पूर्व अध्ययनहरूको चाहिँ समीक्षा, यो पूर्व अध्ययनहरू जुन भएका छन् तिनको समीक्षा वर्ल्ड वाइड रूपमा हेर्दा मैले उठाउन खोजेको जुन अध्ययनको कन्सर्न वा प्रब्लम वा इस्युसँग रिलेटेड कस्ता अनुसन्धानहरू भएका रहेछन् त भन्ने पार्ट, त्यो पार्टको स्टडी सँगै हाम्रो नेपालको कन्टेक्स्टमा पनि त्यसमा स्टडी भएको हुनसक्छ, त्यो कन्टेक्स्टको स्टडी वा जति पनि स्टडीहरू भएका छन् यो एकदमै वर्ल्ड वाइड टु आफ्नो लोकल कन्टेक्स्टसम्म आइपुग्दा अहिलेसम्म कस्ता स्टडीहरू भएका रहेछन् त भनेर ती स्टडीहरूलाई समीक्षा गर्ने, विशेष गरी के उद्देश्यले स्टडी गरियो, कस्तो मेथोलोजी प्रयोग गरियो, के फाइन्डिङ निकालियो, के कन्क्लुजन निकालियो, कहाँ स्टडी भयो भन्ने पार्ट वा कुन कन्टेन्टमा बढी फोकस भएर स्टडी गरियो, यो पार्टहरूलाई कनेक्ट गरेर हामीले त्यो इम्पेरिकल रिभ्यूलाई लेख्ने गर्छौँ। सामान्यतया कुनै आर्टिकलको एब्स्ट्र्याक्ट हामी देखिराखेका हुन्छौँ, एब्स्ट्र्याक्ट लेख्ने जुन स्टाइल हुन्छ इसेन्सबाट सुरु हुँदै त्यो पर्पसलाई कनेक्ट गर्दै, मेथोलोजीलाई कनेक्ट गर्दै, त्यसबाट आउने डेटा लगायत फाइन्डिङ कन्क्लुजनका कुरा समेत कनेक्ट गरेर जुन एब्स्ट्र्याक्टहरू लेखिएका हुन्छन्, रिभ्यूमा इम्पेरिकल रिभ्यूमा पनि त्यस ढङ्गले अर्गनाइज गर्न सकियो भने, छोटो लामो होइन कि छोटोमा त्यस ढङ्गले अर्गनाइज गर्न सकियो भने त्यो इफेक्टिभ हुन सक्छ। र त्यस्ता कनेक्सनमा रहेका अन्य रिसर्चहरूको क्रमशः स्टडी गर्दै गर्दै कस्ता अध्ययनहरू भए, कस्ता फाइन्डिङहरू आए, कस्ता कन्टेन्टहरू समेटिए र के समेट्न चाहिँ सकिएको छैन। महत्त्वपूर्ण कुरा के समेट्न सकिएको छैन, कुन मेथडले बढी स्टडी भइराखेको छ, के फाइन्डिङ आइराखेको छ, त्यो फाइन्डिङ कतै कन्ट्रोभर्सी त छैन, कतै डिबेटेबल त छैन भन्ने पार्टहरूमा यदि रिसर्चरलाई डाउट लागिराखेको छ भने रिसर्चरले एनालाइज गर्न सक्छन् ती विभिन्न इम्पेरिकल रिभ्यूको बेसमा। त्यो एनालिसिसबाट आफूले गर्न खोजेको रिसर्चमा चाहिँ के गर्ने त भन्ने पार्टलाई कनेक्ट गर्न सक्छन् र त्यहाँ रिसर्चको ग्याप निकाल्न चाहिँ सक्छन्। एउटा महत्त्वपूर्ण कुरा मैले अगाडिको एपिसोड 3 मा स्टेटमेन्ट अफ the problem लेख्ने क्रममा अन्तिम प्याराग्राफमा रिसर्च ग्याप लेख्नुपर्छ भनेर भने त्यो रिसर्च ग्याप आउने ठाउँ भनेको विशेष गरी यो इम्पेरिकल रिभ्यूको एनालिसिसबाट त्यो ग्यापहरू बढी मात्रामा आइराखेको हुन्छ। कन्सेप्चुअल रिभ्यूबाट कन्टेन्टको ग्याप निस्किराखेको हुन्छ भने विशेष गरी इम्पेरिकल रिभ्यूबाट कन्टेन्टको ग्याप पनि, मेथोलोजीको ग्याप पनि, सँगै कन्टेक्स्टको ग्याप पनि, कन्टेक्स्ट इन the sense विशेष गरी बाह्य डेभलप कन्ट्रीको कन्टेक्स्टमा मात्रै स्टडी भएको छ कि हाम्रा नेबरिङ कन्ट्रीहरूमा मात्रै स्टडी भएको छ कि वा हाम्रोमा कति स्टडी भएको छ कि छैन, यो आधारमा कन्टेक्सुअल ग्याप पनि निकाल्नको लागि इम्पेरिकल रिभ्यूले ठुलो भूमिका खेल्छ। यसैले यसका थप कुराहरू पछिल्ला एपिसोडमा म कुरा गर्छु। अहिले इम्पेरिकल रिभ्यूको पार्टमा यो जरुरी छ भन्ने पार्टको कुरा गरेँ। सँगै तेस्रो पार्ट भनेको हामीले पोलिसीको रिभ्यू भनेर भन्छौँ। मैले गर्न खोजेको स्टडीसँग रिलेटेड कस्ता कस्ता पोलिसीहरू, international policy, national policy, local policy के के छन् त भनेर सर्च गर्नु जरुरी छ र त्यो सर्चको आधारमा हामीले पोलिसी रिभ्यूलाई राइटअप गर्नुपर्ने हुन्छ। किनकि पोलिसीमा कस्तो प्रोभिजन छ, त्यो प्रोभिजन पुग्ने छ कि छैन, वा त्यो प्रोभिजन राम्रो छ तर त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याइएको छ वा छैन भन्ने पार्टको विश्लेषण पोलिसी रिभ्यू हो र यो पोलिसी रिभ्यूलाई त्यही ढङ्गले अर्गनाइज गर्न जरुरी छ। यो पनि लिटरेचर रिभ्यूको अर्को महत्त्वपूर्ण पार्टको रूपमा हामी लिन्छौँ। भने अर्को चौथो पार्ट भनेर हामीले थियोरेटिकल रिभ्यू भनेर भन्ने गर्छौँ। थियोरेटिकल रिभ्यू भन्ने पार्टमा चाहिँ हामीलाई आवश्यक पर्ने विभिन्न थियोरेटिकल कन्सेप्टहरू पनि रिभ्यूमा कनेक्ट गर्नुपर्ने हुन्छ। थियोरीलाई हामी थ्रेड भन्ने गर्छौँ, थियोरीलाई पर्सपेक्टिभ भन्ने गर्छौँ, थियोरीलाई लेन्स भन्ने गर्छौँ। यसैले हाम्रो स्टडीलाई हेर्नको लागि कस्ता खालका जुन प्रिभियस अलरेडी एक्जिस्टेड आइडियाहरू हुन सक्छन् भन्ने पार्टमा हामीले थियोरीको रिभ्यू गर्नुपर्ने हुन्छ र त्यो थियोरी सजिलै आइडेन्टिफाई हुन सक्छन् भन्ने छैन। एकदमै थियोरीलाई हामीले स्टडी गर्दै, रिभ्यूहरू खोज्दै, कनेक्ट गर्दै जाँदा त्यो आफ्नो विषयसँग सम्बन्धित त्यो थियोरीहरू आइडेन्टिफाई हुन सक्छ र त्यो थियोरीलाई, त्यो थियोरी के हो, त्यो थियोरी किन मेरो रिसर्चको लागि उपयुक्त छ र त्यो थियोरी कसरी प्रयोग गर्ने भन्ने पार्टको रिभ्यू राइटिङ गर्नुपर्ने हुन्छ। र यसरी हामीले कन्सेप्चुअल, इम्पेरिकल, पोलिसी र थियोरेटिकल रिभ्यू सम्पन्न गरिसके पछाडि एक खालको कम्प्रिहेन्सिभ रिभ्यू तयार हुन्छ र यो रिभ्यूको आधारमा यो रिभ्यूले हामीलाई आफ्नो रिसर्चको बिगिनिङमा, रिसर्चको मिडलमा, एन्डिङमा हरेक ठाउँमा सपोर्ट गरिराखेको हुन्छ। म पछिल्लो कुनै एपिसोडमा थियोरीको बारेमा मात्रै पनि छुट्टै कुरा गर्नेछु, यसलाई प्रयोग गर्न कसरी सकिन्छ, राइटिङ कसरी हुन्छ भन्ने पार्टका पनि अहिले समग्रमा लिटरेचर रिभ्यूभित्र पर्ने कम्पोनेन्टहरूको छोटो चर्चा गर्ने प्रयत्न गरेँ। पक्कै पनि यो चर्चाले लिटरेचर रिभ्यूको सवालमा यहाँहरूको जुन आइडिया छ त्यसमा भ्यालु एड गर्न सफल भयो होला भन्ने विश्वासका साथ आगामी श्रृङ्खलामा लिटरेचर रिभ्यूसँग सम्बन्धित एडिसनल कुराहरू पनि लिँदै आउने नै छु। Thank you very much for watching.
The Lecture Series.